कोशी न्युजको कार्यक्रम स्थानीय खबरमा यहाँलाई हार्दिक स्वागत छ। म मोतीराम राई। आदरणीय दर्शकवृन्द, आज मिति 2079 साल मङ्सिर 4 गतेका दिन यो चुनावी अभियानमा, चुनावी क्रममा हामीले यहाँका स्थलगत रिपोर्टहरू दिने क्रममा बराह क्षेत्र नगरपालिका 8 मा अवस्थित यो कोशी माविको प्राङ्गणमा उपस्थित भएका छौँ र यहाँ हामीले देखिरहेका छौँ कि मतदान प्रक्रिया सुरु भइरहेको छ र यहाँ मतदाताहरू पनि यहाँ आफ्ना भोटहरू खसाल्दै गइरहनु भएको छ र यसै क्रममा हामीसँग एकजना भर्खरै आफ्ना मतदान, अमूल्य मतदान खसालेर आउनुभएको छ। उहाँसँगको कुराकानी अबको पालोमा। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
यहाँको शुभ नाम?
मेरो चन्द्रबहादुर थापा।
अनि आफ्नो अमूल्य भोट खसालिसक्नुभयो? यहाँले भोट खसालिरहँदा यहाँले चाहिँ अब बन्ने सरकार कस्तो भइदिए हुन्थ्यो र अब बन्ने भावी प्रधानमन्त्री कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
अब बन्ने सरकार जनताको पक्षमा काम गर्ने, देशको हितमा काम गर्ने, राष्ट्रघात नगर्ने र स्वच्छ छवि भएको सरकार बनेदेखि हुन्थ्यो भन्ने अपेक्षा हो हाम्रो।
आदरणीय दर्शकवृन्द, वास्तवमा हामी तमाम यस मुलुकका जति पनि हामी नागरिक छौँ, जनता छौँ, सबैको चाहना अबको सरकार स्थिर सरकार हुनुपर्यो र दक्ष, सक्षम र उच्च दूरदर्शिता दृष्टिकोण बोकेका त्यस्ता व्यक्तिहरूको हातमा यो शासन व्यवस्था हुनुपर्यो भन्ने हामी सबैको चाहना हो। हस् त, यहाँलाई धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामी स्थानीय खबर अन्तर्गत चुनावी क्रममा छौँ र त्यसै गरी हामीले स्थानीय खबर अन्तर्गत बराह क्षेत्र नगरपालिका 8 यो कोशी माविमा उपस्थित भएका छौँ र हामीले भित्रका ती गतिविधिहरू पनि हामीले हाम्रो क्यामेरामा कैद गरिसकेका छौँ र हामीले मतदाताहरूसँगको कुराकानी गर्ने क्रममा हामीसँग एकजना महानुभाव हामीसँग हुनुहुन्छ। अबको कुराकानी उहाँसँगको। यहाँको शुभ नाम?
मेरो खेमबहादुर थापा।
हजुर, यहाँकै स्थानीय हुनुहुन्छ?
हजुर, म यसै वार्डको हो।
अनि आफ्नो अमूल्य मत खसालिसक्नुभयो?
हजुर, खसालिसकेँ मैले।
आफ्नो अमूल्य मत खसालिरहँदा अबको बन्ने सरकार कस्तो होस् र अबको बन्ने भावी प्रधानमन्त्री कस्तो होस् भन्न चाहनुहुन्छ?
अब हामीले मतदान प्रक्रियाबाट जुन आशा गरेका छौँ, हामीले युवा, सक्षम, विकासशील, विकासको धारणा बोकेका विकासप्रेमी नेताहरूलाई हामीले मतदान गरेका छौँ र त्यस्तै नेताहरूले जितेर देश विकास उन्नति गर्न सक्नुहोस् र भरसक हामीले आगामी प्रधानमन्त्री युवाको नेतृत्वमा होस् भन्ने मेरो चाहना छ।
हस् त, धन्यवाद। अनि दर्शकवृन्द, यसै क्रममा हामीसँग एकजना महानुभाव हामीसँग जोडिनु भएको छ। उहाँ चाहिँ भर्खर आफ्नो अमूल्य मत खसाल्नको लागि जाँदै हुनुहुन्छ र उहाँसँगको कुराकानी अबको पालोमा। यहाँको शुभ नाम?
मेरो नाम कमल दाहाल।
हजुर पनि यहाँकै स्थानीयवासी हुनुहुन्छ?
मेरो घर चाहिँ बराह क्षेत्र नगरपालिका वडा नम्बर 8 पुलामा पर्छ।
हजुर भर्खर मत खसाल्न जाँदै हुनुहुन्छ। अब आफूले मत खसालिरहँदा अब बन्ने भावी सरकार कस्तो होस् र भावी प्रधानमन्त्री कस्तो होस्, यहाँको विचार राखिदिनुहोस् न।
धन्यवाद। जस्तो भावी सरकार भनेको चाहिँ हाम्रो जनताको लागि प्रत्यक्ष सरकारसँग काम गर्ने खालको, विकास निर्माणमा अलिक बढी योगदान गर्न सक्ने खालको र देशको लागि केही देशलाई जुन अप्ठ्यारोमा परेको अवस्थामा देशलाई निकास निकाल्न सक्ने खालको चाहिँ सरकार बन्नुपर्छ र प्रधानमन्त्रीले पनि त्यही तरिकाले चाहिँ आफ्नो कदम चालेर देशलाई कसरी निकास गर्न सकिन्छ, अहिले जसरी स्वतन्त्रले छोपिरहेको अवस्थामा एउटा पार्टीबाट गइरहँदाखेरि पार्टीले चाहिँ देशलाई कसरी निकास गर्न सकिन्छ भन्ने त्यो तरिकाले अगाडि बढ्न सक्ने खालको चाहिँ सरकार र प्रधानमन्त्रीको आवश्यकता छ।
धन्यवाद यहाँलाई। यहाँको शुभ नाम?
राधा दासी अधिकारी हुँ म।
कति वर्ष पुग्नुभयो?
81, 82 वर्षकी म।
81 वर्षको अवस्थामा पनि यहाँ यस्तो चाहिँ स्फूर्त रूपमा चाहिँ भोट हाल्न आउनुभएको छ। अब बन्ने सरकारले चाहिँ कस्तो खालको देशमा चाहिँ त्यो निर्माण विकासका व्यवस्थाहरू कस्तो खालको गरिदिए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
एकदमसँगले राम्रो, सबैले जाँदा चिनुन्, हाम्रो हातको भोट न हो, उहाँ राजा हुने ठुला हुने भनी सबैलाई चिनुन् जानुन् सबैले।
हजुर
अब राम्रो काम गरून्, फेरि फेरि पनि यो दिन आइजान्छ होइन, फेरि फेरि आइजान्छ।
हजुर
सबैले राम्रो गरौँ, पौवा पार्टी बनाउँ, सबैतिर होस्, राम्रो होस्, भत्ता बुढीहरूको बढोस् होइन त। बुढीहरूलाई छोराहरूलाई स्वास्नी छोराछोरी पढाउनै ठिक्क, बुढीलाई सरकारले दबाई दिएको छ र खानालाई ठिक्क अझ बढाइदिउँ, राम्रो सरकार होस्। अहिले त को छ मेरो भाइ यही व्यवस्था काङ्ग्रेसको ल्याउन केशवलाई जनकपुरमा मारे अनिखेर त्यहाँबाट एउटा भोट चाहिँ हाम्रो सन्तानले गाछीमा दिन्छौँ, कसैको बाउको दैया चल्दैन, कसैको बाउको दैया चल्दैन। मेरो भाइ यही व्यवस्थाले मलाई जनकपुर मारे, बिपीसँग थियो, म उसकै दिदी हुँ। त्यस हुनाले राम्रो होस्। बालराज कार्कीलाई जिताए मेरा भाइहरूले, पछि काठमाडौँमा जाँदा म जित्दिनँ, म चिन्दिनँ भनेछ, त्यसलाई जुत्ताको माला लाएर खेदेँ भन्दै चिन्नुपर्छ। अब यो अहिले यत्र जनता लौरो टेकेर ज्वरो आइरहेछ, थरथर कामेर आइरहेछौँ, किन राम्रो हो, सबैलाई चिनुन् जानुन्। आउँदा गिरिजालाई मैले त माला लगाइदिएँ, शिरमा हात राखेँ, जय जय होस् भने हातमा ढोगेँ, नौनीको जस्तो रहेछ हात हाम्रो गिरिजाको कठैभरि। र राम्रो व्यवस्था। अहिले के देउपा छन्, को छन् मन्त्री हो, हो त्यो हाम्रा कोइरालाका हुन्।
हजुर हजुर।
अब कसले जित्छ? भाग्य जोग्य चिट्ठा हो कि यसले जित्छ अहिले भन्न मिल्दैन, मिल्दैन। भाग्य जोग्य चिट्ठा राम्रो गरून्, भत्ता बढाइदेऊन्, जनतालाई सुख सुविस्ता दिउन्, होइन त? त्यति हो बाबु।